बाढी पहिरो गइसकेपछि एकदमै खुसीको खबर आएको छ। हो, तपाईहरुले सही सुन्नुभयो। जसरी अहिले बाढी पहिरो आएर एकदमै ठाउँमा क्षतिहरू पुर्याएको छ नि, बाढी पहिरोले गर्दा नेपालको धेरै ठाउँमा नोक्सान पुर्याएको त हामी सबैले देख्न सक्छौँ। तर जति नोक्सान भयो त्यति नै फाइदा पनि भएको छ। फाइदा के हो जान्न चाहनुहुन्छ? हुन त यो सुनेपछि तपाईहरुलाई पनि अचम्म लाग्न सक्छ। खुसीको खबर चाहिँ के रहेछ? खुसीको खबर नम्बर 1, आजसम्म पनि सिलिन्डरको थुतुनो नदेख्नेहरूले सिलिन्डर पाएका छन्। जसले आजसम्म सिलिन्डर भनेको के हो, त्यसले के काम गर्छ त्यो थाहै नभएकाहरूले सिलिन्डर पाएका छन्। कसैले एउटा, कसैले भने दुई दुईटा पनि पाएका छन्। नम्बर 2 मा रहेको छ पैसा। आजसम्म एक सुका नभएको मान्छेले सुन फेला पारेको छ। जोसँग एक सुका नभएको मान्छे आज उसले सुन फेला पार्यो। एउटा लासको कानबाट सुन निकालिएको छ के। एक सुका नभएको मान्छेले त्यत्रो सुन पाउँदा खुसी हुँदैन त? जब मेन काम भइसकेपछि त्यो लावारिस लासको त त्यसै नै लावारिस नै हो नि, त्यसलाई किन उद्धार गर्नु? पाउने चिज पाइहाल्यो, त्यसलाई उद्धार गरेर के पाउने हो र? जस्तोको त्यस्तै छोडिदिउँ, होइन त? अझ त्यति मात्र नभएर वरिपरि थुप्रै मान्छेहरू पनि रहेछन् क्या। हुन त अहिले नेपालमा सुन एकदमै महँगो छ, सायद सबैले बाँडीचुँडी खाम भनेर नै त्यसरी मिलेर भिडियो सिडियो बनाएका रहेछन्। यार कसरी सक्छौ तिमीहरू एउटा लावारिस लास, त्यो मान्छे को हो के हो, त्यसलाई उद्धार गरौँ, छानबिन गरौँ, कसको के पर्छ, को हो कसो हो, त्यो नउ गरिकन त्यो भिडियो हेर्नुभयो होला तपाईँहरूले पनि। त्यो टाउको यसरी के, त्यो कपाललाई, त्यो केटा हो कि केटी हो त्यो पनि थाहा छैन मलाई, कपाल यसरी समातेर लुसेर, त्यो केटा हो कि केटी, उसको एक साइडको त कान पनि थिएन अरे भन्ने सुनेको थिएँ। एक साइडमा चाहिँ सुनहरू रहेछ, त्यो सुन कसरी निकालियो के, कपाललाई समातेर लुसेर त्यो सुन निकालिसकेपछि लास्टमा अब छैन यति नै हो भनेर उसले फालिदिएको छ कि त्यो मान्छेलाई। मानवता खोइ कहाँ गइरहेको छ आखिर? जताकतै लासै लासहरू छन्, उद्धार गरौँ भन्ने सोच छैन, तर राता राता कलरका सिलिन्डरहरू बगेको चाहिँ त्यतातिर आँखा गयो, त्यो उद्धार गर्न इम्पोर्टेन्ट लाग्यो। अरे मानवता पनि देखाउ न यार, मानवता पनि देखाऊ। हजारौँ मान्छे मरिसके होलान्, तर तिमीहरूलाई अह मानवता देखाउनु नै छैन, मान्छेको उद्धार गर्नु छैन के, उनीहरूलाई सिलिन्डर उद्धार गर्नु छ। सिलिन्डर इम्पोर्टेन्ट भयो। यो देशलाई सरापेकै हो भनेर जुन भनिन्छ नि, हो साँच्चीकै रहेछ जस्तो लाग्यो कि मलाई। एउटा हलिउड मुभी हेरे जस्तो भइरहेको छ अहिले नेपालमा। जसरी घरहरू पुरिँदैछन्, जसरी मान्छेहरूको लास छ्याप छ्याप्ती, कसैको त आधा शरीर छैन, कसैको खुट्टा मात्र छ, त्यही माथि नभएर यस्ता यस्ता क्यारेक्टरहरू छन् अहिले। कोही लावारिस लासको कानबाट सुन निकाल्नमा व्यस्त छन्, कोही सिलिन्डर उठाउनमा व्यस्त छन्। कति राम्रो क्यारेक्टर। त्यो मान्छेले लास छुँदा घिन लाग्यो, हात हेर्नु भएको थियो, सायद डराइरहेको थियो कि त्यो छुन पनि घिनले। त्यो मान्छेलाई लास छुन चाहिँ घिन लाग्यो, तर सुन छोएर चाहिँ चोखियो के। मानवता कहाँ गयो आखिर? सुरुमा गरिबले सोच्ने भनेकै आफ्नै पेटको लागि त हो। त्यही पापी पेटलाई सम्झेर नै सायद सुन चोर्न, सिलिन्डर उठाउन बाध्य भएको हो कि। यसरी मरेको मान्छेको कानबाट सुन चोर्न कतिसम्म सकेको? सुन देखिसकेपछि कसले चोर्दैन पनि भन्नेहरू धेरै हुन्छन्। सुन चोर्यो ठिक छ, कमसेकम त्यो लासलाई, त्यो लावारिस लासलाई बाहिर त लिएर राख्थ्यौ, जस्ताको त्यस्तै छोड्यौ कि तिमीले। चोर्नु तिम्रो बाध्यता थियो होला, तर अलिकति भए नि मानवता देखाउँथ्यौ होला नि, त्यति पनि सकेनौ है। कोही परदेशबाट आफ्नो मान्छेको लास मात्र भेटिए नि हुन्थ्यो भनेर रोइरहेका छन्, कोही उद्धारको लागि गुहार मागिरहेका छन्। तिमीहरू भने आफ्नै आँखा अगाडि देख्दा देख्दै पनि लालचले मान्छेले मान्छेलाई चिन्न छोडिसक्यो। यति मनमा दया माया देखाएर भए पनि त्यो लासलाई कमसेकम अलिकति भए नि बाहिर त राखिदिन्थ्यौ। कोही कोहीले धर्मलाई बिचमा लिएर आएका छन्, धर्मले गर्दाखेरि यस्तो हुन पुगेको भनेर भनिरहेका छन्। अहिले प्लिज कृपया यो धर्मलाई यसरी बिचमा ल्याउने काम नगर्नुहोस्, राजनीतिको खेल नखेल्नुहोस्, मानवता देखाउनुहोस् के, एकचोटि भए नि मानवता देखाउनुहोस्। सबै सोसल मिडियाको लागि सोसलबाजी गर्ने काम नगर्नुहोस् के। हुन त अहिले नेपालमा छ्याप छ्याप्ती जसरी केसहरू आइरहेको छ नि, साना साना बच्चाहरूमाथि जसरी रेप केसहरू आइरहेको छ नि, जति यो पाप गर्दैछन् नि, त्यसकै फलिफाप हो जस्तो लाग्छ के। हामी सबैलाई थाहा छ यो देशलाई सरापेको हो भनेर, त्यही अहिले देखिँदैछ के। अहिले मान्छेले मान्छेलाई गनेको छैन नि, जसरी भर्खरै फुलिरहेका कोपिलाहरूलाई जसरी चुडाउँछौ नि, सायद त्यसैकै नतिजा हो जस्तो लाग्छ मलाई। केही समय अगाडि हामी ती नारीहरूको लागि आवाज उठाइरहेका थियौँ, न्याय नपाउँदै फेरि अर्को पनि घटना घटिहाल्यो के। हिजो हामीले चेलीबेटीहरू सुरक्षित भएनन् भनेर आवाज उठाउँदै थियौँ, आज एक्कासी यसरी बाढी पहिरोले दुनियाँको सपना उजाडिदियो। कतिपय त यो सरकार आएपछि नै यस्तो हुन थालेको हो भनेर भनिरहेका छन्। जसरी मानवता देखाउनु पर्ने थियो, तर त्यो बेला सुन चोर्न हतार भएकोलाई के भन्न चाहनुहुन्छ त अन्तिममा? कमेन्ट गर्नुहोला।